हेलो गाइस, के छ खबर? जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र ऊर्जाशील बनिरहनको लागि प्रयत्न गरिरहनुहोस्। यही सन्देशको साथमा हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलबाट। हामीहरू जिइरहेका छौँ, बाँचिरहेका छौँ। यो अनुभव हामी प्रत्येकले गरिरहेका छौँ, जुनसुकै उमेर समूहको भए पनि। हो, यही समयमा हामीले अनुभवको मात्रालाई, दायरालाई अझै विशिष्ट गर्नको लागि, अझै फराकिलो बनाउनको लागि हामी बाँचिरहेका छौँ, जिइरहेका छौँ। अनुभव लिनको लागि उमेर बढिरहेको छ। हो, यही उमेरले हामीलाई कतिपय अवस्थामा पुर्याउँछ, धेरै सङ्घर्षमा जुधाउँछ, होम्याउँछ। तर ती सङ्घर्षहरूले हामीलाई अनुभव दिन्छ, सिकाउँछ, अझै प्रखरतामा परिणत गरिदिन्छ। हजुरहरूले पनि महसुस गर्नुभएको छ। यो भन्दै गर्दा हजुरहरूको मनमा एउटा प्रश्न आउन सक्छ, म कहाँ छु त, मैले के गर्दैछु त, वा अर्कोको देखासेखी गरेर मेरो क्षमता कति छ त, उसले हामीले प्राप्त गर्न नसकेको हुन सक्छौँ, वा त्यो प्रश्न आउन सक्छ, मैले मलाई कसरी चिन्ने त, मैले मलाई मेरो गुणलाई कसरी अवलोकन गर्ने त, जान्ने त, अनुभव गर्ने त। यो विषयमा हामी आत्मकेन्द्रित हुन सकौँ र आत्मकेन्द्रित भएर यदि हामी आफ्नो लगनशीलता, परिश्रमलाई र मेहनतलाई एकाकार गर्न सक्यौँ भने हाम्रो जीवनचर्या सरल बन्नेछ, उचित बन्नेछ। जहाँ गए पनि, जुनसुकै क्षेत्रमा गए पनि आफ्नो परिश्रमलाई, लगनलाई, इमान्दारितालाई नत्याग्नु नै, नछोड्नु नै एक सफलता मानिन्छ होला। भलै हामीले अथाह धन सम्पत्ति कमाउँ, धेरै साथी बनाऊँ वा धेरै उपभोग्य वस्तुहरू जम्मा गरौँ, त्यो कुराले हामीलाई आत्मअनुभूति, आत्मसन्तुष्टि नदिन पनि सक्छ। वा केही मात्रामा देला, केही समय देला, तर पूर्ण तृप्तिको साथमा हामीलाई पार लगाउन सक्दैन। विचार गर्नुहोस् न, तपाईँ जति सानो कक्षामा उमङ्गको साथमा आफ्नो जीवनचर्या व्यतीत गर्नुहुन्थ्यो, त्योभन्दा अहिले फरक छ। जति भन्नुको मतलब उमेर बढ्दै जाँदा फरक हुँदै जान्छ, रुचि, चाहना, इच्छा फरक फरक हुँदै जान्छन्। आज एउटा चाहना छ भने अर्को पटक अर्को चाहना आउँछ, वा भनौँ एक दिनमै कतिवटा चाहना आउँछ त, इच्छा आउँछ त। ती इच्छाहरू सधैँ हाम्रा पुरा हुँदैनन्। पुरा नभएर हामी दुखी हुन्छौँ। पुरा नहुनु नै अर्को सिकाइको पाटो हो। यो बुझ्न सक्यौँ भने जीवन सरल बन्नेछ, उत्कृष्ट बन्नेछ। सायद हजुरहरूलाई अवगत नै छ, महसुस नै छ, तर हामीले बिर्सेको मात्रै हौँ कि अनुभव गर्दा गर्दै पनि हामीले अरू दिनचर्याले गर्दा, धेरै सोचेको कारणले गर्दा, एक उमङ्गको साथमा नजिएको कारणले गर्दा, वा पहिला रहिरहेका चिजहरूलाई छोड्न नसकेको कारणले गर्दा, जसरी हामीले कुनै देशमा यात्रा गर्दै गर्दा जहाजको माध्यम हुँदै आउँछौँ, उडेर आउँछौँ र त्यो जहाज जहाँसम्म ल्याइदियो त्यहीँसम्म मात्रै भयो क्या। भन्नेको मतलब चढ्यो, हामी चढ्यौँ, त्यसपछि चढन्जेल आफ्नो भयो, त्यसपछि चाहिँ जहाँ ओर्लन्छौँ, जहाँ आएर गन्तव्यमा पुग्छौँ, त्यसपछि चाहिँ हाम्रो त्यो यात्राको लागि त्यो जहाजको आवश्यक छैन, त्यसपछि अरू कुनै माध्यम हुन सक्ला, होइन त? त्यसर्थ आफ्नो जीवनलाई सरल बनाउन, सभ्य बनाउन र एकदम उत्कृष्ट बनाउनका लागि आफूमा नै आत्मकेन्द्रित हौँ, स्वस्थ रहौँ र ऊर्जाशील बनिरहौँ। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।